नमस्कार साथीहरू, म यतिखेर पोखरा 22 भुम्दी छेत्री गाउँतिर आएको छु। छेत्री गाउँमा यहाँ राममाया आमाको घरमा आएको छु। आज राममाया आमाको घरमा आउँदा म एउटा तपाईँहरूलाई विशेष कुरा देखाउन खोज्दैछु। आमासँग त कला त कला छ है होइन आमा? आमाले यो स्वस्थानी फुल घरमा कलात्मक ढङ्गले सजाएर राख्नु भएको छ घरको छानामा। विशेष त यो स्वस्थानी फुल हाम्रो वैदिक सनातनी हिन्दू धर्मावलम्बीहरूको स्वस्थानी व्रतको बेला अझ यो फुलको राब बाक्लो भएर फुल्ने गर्छ। आमा, यो घरको छानामा यसरी सजाउनु पर्छ भनेर तपाईँलाई कसले सिकाएको आमा?
कसैले नि होइन, उहाँ कान्छा छोरा ल्याएको थियो अफिस।
हजुर आमा।
अनि यहाँ बनाएको दुईटा बिरुवा सारेको थियो, एउटा मऱ्यो, एउटा उहाँ माथि छाना थियो।
होइन, त्यो त बोटा त अब रोपे फल्छ होइन, फुल्छ, तर यो घरको छानामा यसरी तरिकाले, पालीमा सजाउनु पर्छ भनेर कसले?
पालीमा। मेरो विचारले गरेको।
है, मान्नै पर्छ तपाईँको विचारलाई।
मेरो विचारले यसरी माथि छानामा गर्ने भने त कान्छा छोराले माथि त अलि घर लिप्दा नहुने रहेछ।
हजुर। हजुर आमा, ठिक छ आमा।
अनि यसरी।
हजुर र हजुरको घर परिवार सबैलाई स्वस्थानी परमेश्वरी माताले रक्षा गरून्, शुभकामना छ है।